शाहले दिए धोका। जेनजी युवाहरूलाई बालेन शाहले दिएका छन् धोका। किनभने जेनजी युवाहरूको माग थियो अबको प्रधानमन्त्री युवा वर्गबाटै हुनुपर्ने र युवाहरू नै अबको प्रधानमन्त्री र राष्ट्रिय प्रमुख हुनुपर्ने भनेका थिए युवाहरू, जेनजी युवाहरूले। तर जेनजी युवामा केही घुसपेटीहरू अथवा केही बुवासाहरू जेनजीको भेषमा पसेर र बालेन शाहले पनि धोका दिएका छन्। बालेन शाहले पनि भनेका छन्, म प्रधानमन्त्री बन्दिनँ, सुशीला कार्की जो पूर्व प्रधान न्यायाधीश थिए सुशीला कार्कीलाई प्रधानमन्त्री बनाउनु भनेर बालेन शाहले भनेका छन्। के यो आन्दोलन बुढाबुढी अथवा पुरानाहरूलाई नै प्रधानमन्त्री बनाउने र राष्ट्र प्रमुख बनाउनुको लागि भनेर आन्दोलन गरेका हौँ भनेर जेनजी युवाहरू आक्रोशित भएका छन्। बालेनले धोका दिएका छन् र बालेनले पुरानो र बुढीहरूलाई नै प्रधानमन्त्री बनाउनु भने पछाडि अहिले युवाहरू एक आपसमा विवाद भएको छ। युवाहरूबिच, जेनजी युवाहरूबिच विवाद भएको छ र जेनजी युवाहरूले बुढीहरूको लागि र अहिले पुरानाहरूको लागि हामीले आन्दोलन गरेको भनेर पुरा विवाद भएको छ। र अहिले आर्मीको जङ्गी अड्डा अगाडि विवाद भए पछाडि आर्मीले फेरि पनि उनीहरूलाई घर पठाएको छ र भोलि आफ्नो आफ्नो टिम लिडर बोलाउनु र को तपाईँहरूको मेन टिम त्योलाई लिएर आउनु, त्यसको नाम लिएर आउनु, अनि प्रधानमन्त्री को बन्नेछ भनेर हामी निर्णय गर्नेछौँ भनेर जङ्गी अड्डाका सेनापतिले फर्काएका छन्। र आज धरानबाट बालेन शाह पनि मलाई प्रधानमन्त्री बनाऊ भनेर आएका थिए, तर उनलाई पनि आज प्रधानमन्त्री नबनाउने भनेर त्यहाँनिर जेनजीका युवाहरूबिच नै त्यहाँनिर लफडा परे पछाडि, वाद विवाद भए पछाडि आज आफ्नो आफ्नो घर गएका छन्। र बालेन शाह पनि आफू नबन्ने र बुढीलाई सारेको भनेर अहिले चौतर्फी विरोध भइरहेको छ र अहिले सामाजिक सञ्जालमा बालेन शाहको विरोध भइरहेको छ। बुढीहरूको लागि नै यो आन्दोलन गरेको थियो, युवाले नेतृत्व गर्नुपर्ने होइन र बालेन शाहले हामीलाई धोका दिएको भनेर जेनजी युवाहरू सामाजिक सञ्जालमा चर्को विरोध गरिरहेका छन् कि रवि लामिछानेलाई बनाउनु पर्ने कि बालेन शाहलाई हुनुपर्ने कि हर्क साम्पाङलाई। तर बालेन शाहले सिधै अस्वीकार गरेर बुढीलाई सारेको भन्दै बुढीहरूलाई नै प्रधानमन्त्री बनाउन खोजेको भन्दै आक्रोशित व्यक्त गरेका छन् जेनजी युवाहरूले। र जेनजी युवाहरूभित्र बुवासा पसेको र अरू अरू पार्टीका बुवासाहरू पसेर यो खेल बर्बाद अथवा यो आन्दोलन तुल्याउन खोजेको भनेर आरोप लगाएका छन्।